नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ सदाझै एउटा छोटो विश्लेषण लिएर आएको छु, विशेष गरी कालेबुङ नगरपालिका क्षेत्रलाई लिएर। विशेष गरी कालेबुङ नगरपालिका क्षेत्र अनि यस क्षेत्रका मतदाताहरू यसबाजी भागो प्रमुख उम्मेदवार रुदेन सादा लेप्चाको निम्ति अत्यन्तै क्रुसियल भएर गएको छ। किनभनेको 2021को चुनावमा 42वटा पोलिङ बुथहरू मध्येमा एउटा बुथमा मात्र रुदेन सादा लेप्चाले जित्न सफल बनेका थिए भनेदेखिको अब यसपालिको चुनावमा 2026को चुनावमा अब यसपालि रुदेन सादाको पर्फर्मेन्स कस्तो हुनेछ त्यसमै काहीँ न काहीँ धेरथोर चुनावको परिणाम एक हिसाबले निर्भर हुनेछ। मैले भन्नु चाहेको कुरो के हो भनेदेखिको यो मूल रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रूपमा है, मोर्चाको प्रतिनिधिको रूपमा, प्रार्थीको रूपमा रुदेन सादाले यसपालि दोस्रो चोटि चुनाव लडिरहेका छन्। अनि यसका विभिन्न सेगमेन्टहरूमा जस्तै कालेबुङ माने खण्ड 1, खण्ड 2, खण्ड 3, खण्ड 4 भनौँ है, गोरुबथान क्षेत्र उता है, यो त छँदैछ, यो रुरल एरियाको कुरो छँदैछ, त्यसको आफ्नै समीकरण छ। तर विशेष गरी कालेबुङ नगरपालिका यो अर्बन क्षेत्र, सहरी क्षेत्रमा भनेदेखिको प्राय प्राय अहिलेसम्मको जुन टेन्डेन्सी छ, भोटिङको जुन टेन्डेन्सी छ, त्यो जहिले पनि सत्ताको विरुद्धमा गएको इतिहास छ। र सोही प्रकारले 2021मा पनि यहाँनिर कालेबुङ नगरपालिकामा है तपाईँ रुदेन सादा लेप्चाको विपक्षमा गएको थियो, अर्थात् उनको विरुद्धमा नै अधिकांश मत गएको थियो। तर अब यसबाजी भनेदेखिको के त्यही टेन्डेन्सी, त्यही रुझान फेरि कन्टिन्यू रहने हो? रुदेन सादा लेप्चा अनि थापा अनि भागो प्रमुखका सम्पूर्ण शीर्षस्थ अधिकृतहरू, मैले भन्न चाहेको कुरो आजको तारिकमा चेयरपर्सन रवि प्रधानमाथि अत्यन्तै निर्भरशील, अत्यन्तै आशाको किरणले हेरी माने दृष्टिकोणले हेरिरहेको अवस्था छ, ताकि 2021को जस्तो नतिजा नआओस्। अर्थात् भन्नुकोमा मतलब कालेबुङ नगरपालिकाको 23वटा वार्डहरूमा यदि रुदेन सादा लेप्चाले अर्थात् भनौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले राम्रो प्रदर्शन गर्नु सकेको खण्डमा सायद रुदेन सादालाई चुनाव जित्न त्यति गाह्रो पर्ने छैन। तर 2021कै जुन माने चुनावी जुन फलाफल छ त्यो प्रकारको फेरि पुनरावृत्ति भएको खण्डमा अथवा पहिलाको जस्तो भएको खण्डमा 42वटा बुथहरूमध्येमा एउटा मात्र बुथ जितेको खण्डमा सायद रुदेन सादा लेप्चालाई धेरै कठिन पर्नेछ। अनि यो कठिनलाई यदि तपाईँको सजिलो या भनौँ सरलीकरण गर्नु हो भनेदेखिको त्यसको धेरै तपाईँको एउटा के भनेदेखिको जिम्मेवारी भनौँ या त भनौँ एउटा क्रेडिट नै भनौँ, त्यो रवि प्रधानको काँधमा आएको छ। यदि रवि प्रधानले बितेको 6-7 वर्षमा है चेयरम्यान भएको 2022सम्म उनी त निर्वाचित अब चेयरम्यान त थिए, त्यसपछि उनी अहिलेसम्ममा है 3-4 वर्षदेखिको एउटा तपाईँको एपोइन्टेड अथोरिटी भएर उनी नगर प्रशासक भएर अहिलेसम्मले जुन प्रकारले उनले काम कारबाही गरिरहेका छन्, एक्लै या भनौँ उहाँका सहयोगी भीम अग्रवाल है तपाईँको उपनगराध्यक्ष दुई भाइको जोडीले जुन प्रकारको अहिलेसम्ममा एउटा सर्भिस डेलिभरी गर्दै आइरहेका छन् है, यसले गर्दाखेरि कालेबुङ नगरपालिका क्षेत्रका क्षेत्रवासीहरू कहीँ न कहीँ सन्तुष्ट त छन् है, अलिकति उनीहरू खुसी पनि छन् कि यत्रो 23जना तपाईँको पार्षदहरूले गर्ने काम यी दुई भाइले गर्दै आइरहेका छन् है, त्यो कार्य निष्पादन गर्दै आइरहेका छन् र जुन प्रकारको सर्भिस डेलिभरी दिइरहेका छन् त्यसले प्राय प्राय है धेरै अधिकांश मानिसहरूले रवि प्रधान अनि उनको टिमको है कामको प्रशंसा गरिरहेका छन्। तर उनीहरूको कामको प्रशंसा जुन प्रकारले गरिरहेका भए तापनि भोटमा यो एमएलए इलेक्सनमा रवि प्रधान स्वयं आफू उठेका छैनन्, तर उनकै पार्टीका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चा उठेका छन्। भनिसकेपछि रवि प्रधानले गरेका जुन कामहरू छ त्यो कामको जस रुदेन लेप्चाले पाउने हो, अर्थात् जनताले त्यो दिन चाहन्छन् कि चाहँदैनन्, अथवा यसलाई कस्तो प्रकारले मानिसहरूले माने भोटरहरूले हेरिरहेका छन् त्यो आगामी चुनावको परिणामले बताउनेछ।
र यो अलिकति एउटा फिगर चाहिँ म राखिदिनु, 2011को जनगणना अनुसार कालेबुङ नगरपालिकामा नगरपालिकाको जनसङ्ख्या 49,402 जना थियो भनेदेखिको भोटरहरूको सङ्ख्या है, माने हाउस होल्डको सङ्ख्या, परिवारको सङ्ख्या 10,100 जस्तो त्यति बेला थियो। यो जो आजभन्दा धेरै वर्ष अगाडि, 10, 14-15 वर्ष अगाडि 2011को यो फिगर हो। अहिले यो फिगर बढेर धेरै धेरै माथि गएको छ। अन्दाजी लगाउँ तपाईँको जनसङ्ख्या बढेर 60-70 हजार त पुग्यो होला अघि। अनि तपाईँको यता तपाईँको हाउस होल्डको परिवारहरूको सङ्ख्या पनि बढेर 10,000देखिको लगभग 15 या 20,000 त पुग्यो होला। यदि 20,000 परिवारमा यदि एउटा घरमा दुईजना मात्र भोटर छ भने पनि लगभग है 40,000 भोटरको सङ्ख्या यही नगरपालिका क्षेत्रमा छ, 23वटा वार्डहरूमा छ। भनेपछि 40,000 भोट भनेको not a joke है। 2021मा रुदेन सारा लेप्चाले मुठै 58,000 भोट लिएर चुनाव जितेका थिए। शुभ प्रधानले 4,000 माने 54,000भन्दा अलिक केही बढी मत ल्याएका थिए भने मतको अन्तर अत्यन्तै कम्ती थियो। र त्यति बेला अधिकांश नगरपालिका क्षेत्रमा रुदेन सारा लेप्चा हारेका थिए। भनेपछि त्यही कुरो यसपालि के दोहोरिने हो कि होइन भन्ने कुरो यहाँनिर छ। र मैले भन्नु चाहेको कुरो के हो भनेदेखिको रुदेन लेप्चाको यदि यसपालि जित हुन्छ भनेदेखिको नगरपालिका क्षेत्रमा कुन प्रकारको प्रदर्शन गर्न सक्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, त्यसमाथि निर्भर छ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन प्रदर्शन छ त्यो फेरि रवि प्रधानको काँधमाथि अथवा उहाँको कार्यकुशलतामाथि अथवा कार्य उपलब्धिहरूमाथि निर्भर रहेको छ। र रवि प्रधानले बितेको 6-7 वर्षदेखिको एज अ चेयरम्यानको रूपमा उनले जुन सर्भिस डेलिभरी गरेका छन्, यदि त्यसमा मानिसहरूले कहीँ न कहीँ एउटा विश्वास र एउटा भरोसा जताएको खण्डमा त्यो रवि प्रधानको लोकप्रियताको फल रुदेन लेप्चाले चाख्न पाउनेछन्। अर्थात् उनको तपाईँको उनले प्राप्त गर्ने भोटमा नगरपालिकाको भोट पनि त्यहाँनिर तपाईँको एड भएर जानेछन्। तर सवाल यही हो कि 2021मा जस्तै नतिजा आउने हो है, कति भोट चाहिँ लगभग मैले त अन्दाज एउटा गरिहालेँ है, लगभग 40,000 भोट कालिम्पोङ नगरपालिकामा हुनसक्छ है। यसबाजी यदि त्यतिको भोटमा 50%भन्दा 50% नै भोट पनि रुदेन लेप्चाको खातामा गयो भनेदेखिको रुदेन लेप्चालाई चुनाव जित्न साह्रै गाह्रो नपर्ला। तर यो जति पनि भोट जुन छ त्यो वास्तवमा रवि प्रधानको कमाइ हो, उहाँले गरेको कामको नतिजा हो, उहाँको कार्य उपलब्धिहरूको नतिजा हो। र मतदाताहरूले त्यो रवि प्रधानको कामको कार्य उपलब्धिहरू के रुदेन सारा लेप्चालाई ट्रान्सफर गर्न चाहन्छन्, यो ठुलो प्रश्न छ। र खैर, चुनाव आउन अब 19-20 दिन मात्र बाँकी छ र मूल रूपमा म फेरि पनि भन्न चाहन्छु, यसबाजी रुदेन सादा लेप्चाले यदि जित्छ भने पनि नगरपालिकाको भोट काहीँ न काहीँ त्यो डिसाइडिङ हुन गइरहेको छ। यदि हार्छ भने पनि नगरपालिकाको भोट नै काहीँ न काहीँ त्यो डिसाइडिङ हुन गइरहेको छ। अहिलेलाई यति नै, हेर्दै गर्नुहोला गोर्खा channel.
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.